नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत गर्दछौँ। म हुँ प्रियङ्का।
नमस्ते, म हुँ सृष्टि। तपाईँ एकदमै सही पडकास्ट सुन्दै हुनुहुन्छ, किनकि यहाँ हामी गर्छौँ केवल महिनावारीका कुरा।
आज नेपालको धेरै खोला नालामा हिन्दू महिलाहरू परम्परागत रूपमा व्रत बसेर अनुष्ठान स्नान गरेर सप्तऋषिहरूलाई समर्पित मन्दिरहरूमा गएर चाहिँ महिनावारीको पाप पखाल्दै हुनुहुन्छ। महिनावारी हुने व्यक्ति, बच्चा जन्माएका व्यक्ति र योसँग सम्बन्धित कथित अशुद्धताहरूको लागि क्षमा खोज्दै। तर आजको दिनलाई जसरी व्याख्या गरिन्छ यसले मनमा ठुलो प्रश्न उब्जाएको छ, के महिनावारी हुनु चाहिँ पाप हो त?
त्यही त, एकदमै गहिरो कुरा छ है। आज ऋषि पञ्चमी, तर कस्तो विडम्बना भन्नुपर्छ है। आजको दिन चाहिँ महिनावारी हुने व्यक्तिहरू चाहिँ महिनावारी भएर पाप गरे भन्दै ऋषिमुनिलाई चाहिँ क्षमा याचना माग्दै पूजा गर्ने अनि व्रत बस्ने गर्नुहुन्छ। अब खासमा त अब हामीले के सोध्छौँ भने ऋषिमुनि भन्ने बित्तिकै होइन ज्ञानको भण्डार होइन, उहाँहरूलाई मान्नुपर्छ, उहाँहरूको कुराहरू सुन्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ भन्ने कुरा हो नि त।
अनि त्यही त,
त्यो कुरा त हामीले एक्सेप्ट गर्छौँ होइन। तर अब यो धेरै पहिलादेखि चल्दै आएको पनि हो। तर महिनावारीलाई चाहिँ एकदमै फोहोर हो, अपवित्र हो भनेर चाहिँ उहाँहरूले खै साँच्चीकै भन्नुभयो होला त जस्तो लाग्छ के। अब के म महिनावारी भएकै कारण होइन म चाहिँ पाप लाग्छ होला त?
त्यसको एभिडेन्स छ त हामीसँग, होइन?
हुन पनि हिन्दू संस्कृतिमा चाहिँ सप्तऋषि भन्ने बित्तिकै एउटा एकदमै समृद्ध इतिहास छ होइन। यो चाहिँ अब सात महान ऋषिहरू है, सन्तहरू पनि भनिन्छ, उहाँहरूमा समर्पित छ, जसले चाहिँ अब हाम्रो यो आध्यात्मिक सम्पदालाई चाहिँ आकार दिनलाई एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो होइन विगतमा।
हो नि,
यी ऋषिहरूलाई चाहिँ अब उहाँहरूको भनौँ न बुद्धि र मानवताको मार्गदर्शनको लागि पनि एकदमै सम्मान गरिन्छ, जुनमा हाम्रो पनि सम्मान छ। तर भन्ने प्रश्न आउँछ क्या त्यहाँ है।
एक्ज्याक्टली हो। अब यो के हो त ऋषि पञ्चमी, किन मनाइन्छ, यसो बुझौँ है त। हामी धेरैलाई थाहा छँदैछ ऋषि पञ्चमी चाहिँ हिन्दूहरूको एउटा चाड हो, जुन चाहिँ भाद्रपद महिनाको ऋषि चन्द्रमाको पाँचौँ दिनमा मनाइन्छ, जुन आज रहेको छ। आजको यो दिनमा चाहिँ महिला भक्तजनहरूले सप्त ऋषि वा सात ऋषिहरूबाट चाहिँ क्षमा खोज्छन्। तर यो चाड र महिनावारीसँग चाहिँ के सम्बन्ध छ त? किन मागेको यो क्षमा याचना?
यो परम्परामा चाहिँ गहिरो जरा गाडिएको विश्वास के छ भने महिनावारीको समयमा चाहिँ महिलाहरूलाई चाहिँ धार्मिक रूपमा चाहिँ अलिकति अपवित्र मानिन्छ होइन। यो एउटा अन्धविश्वास छ जुन धेरै समयदेखि चलिआएको, र यो अन्धविश्वासलाई चाहिँ तर सम्बोधन गर्ने बेला भएन र खासमा।
यो एकदम राइट टाइम पनि हो अब हामीले सम्बोधन गर्ने, होइन? त्यस कारणले पनि आज हामीले यो पडकास्ट गरिरहेका छौँ।
त्यही त, यही एउटा अन्धविश्वासको कारणले चाहिँ होइन हाम्रो समाजमा यति धेरै महिनावारीलाई लिएर विभेद छ होइन, एउटा ट्याबु छ, स्टिग्मा पनि भन्छौँ हामी। धेरै गतिविधिहरूमा चाहिँ अब स्पेसली यो धार्मिक गतिविधिहरूमा होइन, चाडपर्वमा इभन यहाँ कतिजनाले तिजै मनाउन पाउनु भएको छैन किनभने महिनावारी हुनुभयो भनेर है।
हो,
सो यस्ता धेरै धार्मिक र सामाजिक गतिविधिहरूमा चाहिँ महिलाहरूको सहभागितालाई चाहिँ रोक लगाइदिएको छ होइन।
त्यही त। अब यही महिनावारी भएको कारणले गरेर तिज मनाउनु नपाउने, होइन? तर आजको दिनमा चाहिँ महिनावारीमा अब 4 दिन हो कि 5 दिन भएको छ भने चाहिँ एकदम विशेष दिन मानिन्छ, होइन? आजको दिनमा चाहिँ व्रत बस्नुपर्छ यो पापलाई चाहिँ पखाल्नको लागि भनेर पनि भनेको मैले ठ्याक्कै याद आयो, होइन?
आ आ
किन महिनावारीलाई चाहिँ अशुद्ध भनेको होला त भनेर यसो अध्ययन पनि गरेको, होइन? अनि धेरै कथाहरू हेर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो कथा भेटाएँ मैले, होइन? आज यो कथा चाहिँ धेरै पुजारीहरूले व्रत बस्ने महिलाहरूलाई सुनाउनुहुन्छ, होइन? महिनावारीलाई चाहिँ अशुद्धता ऋषि पञ्चमीको यो व्रतमा चाहिँ सुन्न पाइन्छ, जहाँ हिन्दू देवता इन्द्रले चाहिँ एक ब्राह्मण मारेकोले आफू शुद्धिकरण गर्न खोज्छन्, होइन?
आ
अनि कथाको अनुसार चाहिँ भगवान ब्रह्माले चाहिँ भगवान विष्णुलाई पापबाट मुक्त गर्नको लागि उनको पापलाई चाहिँ 4 भागमा चाहिँ विभाजित गरेका थिए, होइन? त्यसमा चाहिँ फालेका थिए भनौँ न हटाउनलाई, जसमध्ये एउटा चाहिँ आगोको ज्वालामुखी भयो, दोस्रो चाहिँ खोला भयो, तेस्रो चाहिँ पहाड र चौथो चाहिँ रज अर्थात् महिनावारीको रगतमा पर्छ।
ए ओके। उम्,
त्यस कारणले महिलाहरू जुन महिनावारी भएका हुन्छन् त्यो बेलामा चाहिँ उनीहरू अपवित्र हुन्छन् होइन, कुकुरसँग पनि तुलना गरेको हुन्छ होइन।
पहाड।
यो कथा चाहिँ त्यहाँबाट उत्पत्ति भएको हो। अब इन्द्रको यो पापमा चाहिँ रगत मिसिएको कारणले सायद होइन, महिनावारीको रगत मिसिएको कारण चाहिँ महिनावारीको रगतलाई अशुद्ध भन्नेमा जोडिएको छ धर्म कथामा सुन्दाखेरि चाहिँ होइन।
ए ओके।
अब यो शताब्दीौँ पुरानो होइन, यो सांस्कृतिक र धार्मिक रूपमा जोडिएको यो अभ्यास होइन, महिलाहरूलाई चाहिँ महिनावारी भएको बेलामा सामान्य रूपमा नै आफ्नो दिनचर्या डेली एक्टिभिटिजहरूबाट नै निषेध गरिन्छ अनि महिनावारी भएकै कारणले चाहिँ अशुद्ध र अपवित्र भनेर ट्याग लगाइन्छ।
उम्। त्यही त, अब यो ब्राह्मण हत्याको एउटा पापसँग जोडिएको भए पनि होइन, जे होस् त्यति बेलाको कुरा होइन, त्यति बेलाको कथामा जे होस् न, अब महिनावारीलाई तर अब जति नै अब एकदमै कुदृष्टिले हेरे पनि यो पाप हो भनेर हेरे पनि आखिर महिनावारीको रगतले त हामी आज यो संसारमा छौँ नि होइन। यसैले गरेर एउटा प्रजनन क्षमता छ महिलासँग अथवा महिनावारी हुने व्यक्तिसँग। यो त एकदमै सकारात्मक कुरा हो नि त होइन। आज महिनावारी नै नहुने हो भने त तपाईँ हामी यो धरतीमा कसरी पाइला टेक्थ्यौँ त होइन, कसरी आउँथ्यौँ त? हामीले त यो एकदम बुझ्नु जरुरी छ नि होइन र?
त्यही भनेको अब यो खालको संस्कृतिलाई मान्दै गर्दाखेरि यो संस्कृति मान्ने जो व्यक्तिहरू हुनुहुन्छ, हामी आफूले चाहिँ आफूलाई कसरी इम्ब्रेस गर्ने होइन, हाम्रो शरीरबाट बग्ने रगतलाई नै हामी घृणा गर्छौँ, यसलाई पाप भन्छौँ भने हामीले एकअर्का आफूलाई चाहिँ कसरी माया गर्ने त भन्ने पनि हुन्छ जस्तो लाग्छ कि होइन। मलाई आफ्नै अनुभव जोड्न मन लाग्यो यसमा होइन। पहिलो पटक जब म महिनावारी भएँ त्यो वर्ष चाहिँ मलाई ऋषि पञ्चमी नुहाउन भनेर म मेरो मम्मीसँग चाहिँ खोला गएँ होइन। त्यहाँ चाहिँ 365 पटक चाहिँ शरीरको विभिन्न अङ्गहरूमा छोएर होइन पखाल्नु पर्ने धेरै सामग्रीहरू दिनुभएको थियो अब त्यो प्रोसेस गर्नलाई होइन।
उम्,
मलाई एकदमै क्लियरली त याद छैन के के युज गरेँ भनेर, के के भने भनेर।
उम्,
के क्लियरली याद छ भने खोलामा जाँदाखेरि त्यो बेलामा चाहिँ हाम्रो गाउँको खोलामा नुहाउनु गएको थियो होइन। बर्खाको समय खोलामा चाहिँ बाढी आएको थियो।
उम्,
मलाई पौडी खेल्न त्यो बेलासम्म आउँदैन थियो।
उम्।
अब त्यो खोलामा नुहाउने क्रममा चाहिँ बाढी आएको भएर खोलाले मलाई बगायो है।
ओहो, आज कस्तो डर मर्दो क्या अब।
अनि के भयो भने अब खोलाले बगायो, बगाउनु त त्यहाँ धेरै महिला दिदीबहिनीहरूले सबै त्यहाँ नुहाउने कामहरू भइरहेको थियो होइन, लहरे लाइनै बसेर। तर धेरै समय चाहिँ बगाउनु पाएन।
उम्,
ठ्याक्क मेरो मम्मीले देखिहाल्नु भयो, समात्नु भयो, कपालमा समातेर निकाल्नु भयो होइन।
उम्,
त्यो दिन मेरो लागि अन्तिम दिन पनि हुनसक्थ्यो मेरो जिन्दगीको होइन। तर त्यो दिन संयोगले म बाँच्न पाएँ होइन।
हो। I can imagine त्यो सानो एउटा एजमा है कति डर लाग्छ एक त खोला भन्ने बित्तिकै होइन, त्यसमा पनि त्यहाँ।
होइन, त्यस पछाडि मलाई पानीदेखि एकदमै डर लाग्थ्यो। के भयो भने त्यो घटनापछि चाहिँ मेरो मम्मीले के भन्नुभयो भने अबदेखि ऋषि पञ्चमीको हामी यो खालको प्रोसेस चाहिँ गर्दैनौँ भनेर हाम्रो घरमा त्यसपछि ऋषि पञ्चमी यो हिसाबले मनाउने चलन चाहिँ हट्यो होइन।
उम्,
त्यो एउटा घटनाले एटलिस्ट एउटा पाठ सिकायो भनौँ न होइन। त्यो समयदेखि नै मलाई आफूलाई मेरो मेन्स्ट्रुअल ब्लड, म महिनावारी भएको कारण, म एउटा महिला भएको कारणले म आफूलाई आफूलाई चाहिँ हेट गर्थेँ क्या होइन।
अँ, एउटा उम्, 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 उम्,
म मात्रै होइन, धेरै महिला दिदी बहिनीहरूले आफ्नो आफ्नो शरीरबाट बग्ने रगतकै कारण कति धेरै अब विभेद बोक्नु परेको छ नि त होइन। यो समयलाई हेट गर्नु परेको छ।
अँ, अँ।
पिरियड भयो भन्ने कुरालाई चाहिँ नकारात्मक कुराले हेरिन्छ नि त होइन भन्नु त।
हो नि, यस्तो एउटा नेचुरल कुरा, नेचुरल प्रोसेसलाई होइन हामीलाई यस्तो बनाइदिएको छ, त्यो जरा गाडेर बसेको छ कि सबैको दिमागमा कि यो चाहिँ एकदमै अब त्यो धार्मिक रूपमा त्यही त पापसँग जोडेर, अब कहाँबाट यो ऋषि पञ्चमीको त्यति बेलाको कुन कथासँग जोडेर होइन अहिले यो पाप पखाल्ने भन्ने सुरु भएको है। अब कस्तो दुःख लाग्छ यो कुराहरू, तर अब बिस्तारै समाज पनि विकसित त हुँदैछ। तिमीले भने जस्तै अब धेरैजनाले यही प्रोसेस फलो गर्नु पर्यो होइन। अब हाम्रो मम्मीहरूको पालामा अझ सायद गाह्रो थियो होला, अझै धेरै कडा थियो होला यो नियमहरू होइन। अब हामीहरूको पालामासम्म त्यस्तो आयो।
त्यही भनेको।
मैले पनि एकचोटि होइन, मैले दुई तिनचोटि नै खोलामा जानु पर्यो जस्तो लाग्छ। मेरो अलि सानै उमेरमा महिनावारी भएको, त्यही भएर पनि अब इटहरीमा चाहिँ बुढी खोला भन्ने एकदम पपुलर छ के।
हो।
सो धेरैजना चाहिँ बुढी खोला जाने चलन थियो त्यति बेला। अनि म पनि गएँ, दुई तिनचोटि नै गएको छु है, त्यो सुरु सुरुमै हुँदाखेरिको त्यो सानै क्लासमा पढ्दाखेरि। अनि मलाई त कस्तो डर लागेको थियो कि त्यो टाउको माथिबाट चाहिँ पानी हालेको हालै गर्छ नि त्यो लास्टमा, थाहा छ तिमीलाई?
हो, के पातहरू राखेर होइन?
त्यो सुरुमा चाहिँ हो, सुरुमा चाहिँ त्यो के अरे सबै बडीको पार्टहरू छुँदै सफा गर्ने, अनि त्यो दाँतले दत्युन भन्ने टोक्ने होइन। अनि त्यसपछि मलाई याद भएको चाहिँ त्यो माथि बसाएर, उठेर पनि होइन, त्यो खोलामा बसाएर अनि माथिबाट पानी हालिदिएको हाल्दै गर्ने, यति डर लाग्ने है। त्यति बेलाको त मलाई अहिले सम्झिँदा पनि कस्तो डर लाग्छ। त्यो मैले दुई तिनचोटि नै गर्नु पर्यो है, सायद दुई तिनचोटि हो कि जस्तो लाग्छ अहिले सम्झना यसो आउँदा। अनि धेरै पछिसम्म पनि अब त्यस्तो गर्नु नपरे, खोलामा नगए पनि अब तर पूजासुजा गरेर होइन, व्रत बस्न पर्ने, अनि त्यस्तो चाहिँ चलन थियो मेरोमा पनि धेरै पछिसम्म पनि होइन। यहीँ धेरै समयसम्म पनि के म ठुलो भइसक्दाखेरि पनि मम्मीले यसरी व्रत गर्ने, पूजा गर्ने, अनि म पनि व्रतमा बस्नुपर्ने अथवा व्रत नबसे पनि त्यो पूजामा सामेल हुनुपर्ने, त्यस्तो चाहिँ धेरै समयसम्म रह्यो। तर अनि बिस्तारै चाहिँ अब हामीहरूले पनि अब आफ्नो चेतना अनुसार होइन, अब यो परम्परालाई प्रश्न गर्न थाल्यौँ नि त होइन, किन लिने म अब जब थाहा हुँदै गयो होइन, यसको त केही कनेक्सन देखिएन नि त। पहिला त रिजन थाहा हुँदैन थियो सानो सानो हुँदा, अनि त्यही माथि आफूले प्रश्न गर्न सकिँदैन थियो, डर थियो होइन। तर अब जब चाहिँ अलिकति प्रश्न गर्न सकिने भयो त्यसपछि म किन गर्ने, म त गर्दिनँ यो कुरामा, मलाई प्लिज जोड नगर्नु भनेर भन्न थालियो होइन। अनि त्यस पछाडि चाहिँ अनि अब सुरु सुरुमा त मम्मीले गर न गर भनेर अलिकति अब त्यति धेरै प्रेसर नगरे पनि पूजामा बस्नुपर्छ भन्ने जस्तो कुरा गर्ने कि, ल व्रत नबसे पनि न के अरे यो प्रोसेस फलो नगरे पनि पूजामा बस्नुपर्छ भन्ने जस्तो कुरा गर्ने।
अनि कस्तो खालको जवाफ पाउनुभयो त?
तर अब त्यो बिस्तारै चाहिँ अब उहाँलाई पनि अब हजुरले बस्ने भए पनि बस्नु, म चाहिँ बस्दिनँ भन्ने पाराले नि, अब फेरि उहाँलाई तपाईँ पनि नबस्नु म पनि बस्दिनँ भनेर भन्न पनि सकिँदैन होइन। त्यही भएर यसमा चाहिँ आफ्नो चेतना अनुसार उहाँलाई आफ्नो तरिकाले सम्झाउने होइन। उहाँहरूले पनि अहिले चाहिँ अब त्यो पुरै प्रोसेस फलो गरेर पूजाहरू त गर्नुहुन्न, तर पनि व्रत बस्नुहुन्छ अझै पनि होइन। अनि यसमै मलाई अलिकति उस जोड्न मन लागिहाल्यो कि हामीले कतिजनालाई मेसेज पनि गरेका थियौँ कि इभन फेसबुकमा पनि राखेका थियौँ, तपाईँहरू चाहिँ ऋषि पञ्चमी मनाउनुहुन्छ कि हुँदैन, के छ भनेर। अनि त्यसमा कस्तो दुई तिनजनाले चाहिँ सेयर गर्नुभयो है, उहाँहरूले चाहिँ पूजा नि मनपर्छ, यो ट्रेडिसनल वेको भए पनि पिरियडको बारे नि मनपर्छ र पञ्चमी गरेको नि हेर्न जाने गरेको थियो भनेर एकजनाले रिप्लाई गर्नुभएको थियो कि। सो अब त्यो पूजा मनपर्छ भन्नुभयो, अब आफ्नो चोइस होला, तर यो यसको पछाडिको के छ त लजिक भन्ने कुराहरू बुझिदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्यो है। अनि अर्को एकजनाले चाहिँ म चाहिँ मनाउँदिनँ तर बाथरुममा नुहाउँछु भनेर भन्नुभएको थियो। अनि खोलामा गएको कुरा सेयर गर्नुभयो भनेपछि यो खोलामा जाने कुरा चाहिँ एकदम कमन रहेछ जस्तो लाग्यो कि।
पखाल्नु पर्यो नि त पापलाई होइन?
अनि अहिले पनि धेरै ठाउँमा चाहिँ तर खोलामै गएर ट्रेडिसनल वेमा नै गर्ने गरेर रहेछ कि, सबैजना जम्मा भएर पूजा गरेर होइन, यो चाहिँ कन्टिन्यू रहेछ भन्ने चाहिँ हामीले थाहा पाएको छौँ।
हो
जे होस्।
हो। यसमा चाहिँ नि अब यो विश्वासको कुरामा हामीले प्रश्न उठाउनु चाहिँ म ठ्याक्कै उठाउन मन लाग्दैन मलाई, किनभने सबैको आफ्नो आस्था होइन, विश्वास हुन्छ। अझ व्रत बस्नेमा त म आफू पनि विश्वास गर्छु, व्रत बस्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो होइन। व्रत चाहिँ किन बस्ने भन्दाखेरि चाहिँ मैले गरेको पाप पखाल्नको लागि बस्ने भन्ने कुरामा चाहिँ म चाहिँ त्यसमा सहमत हुन सक्दिनँ, किनभने महिनावारीको रगत जुन बगेको छ यो चाहिँ पापसँग नै जोड्ने कुरा भएन कि यो पाप भन्ने शब्द नै पाप भन्ने कुरा लाग्दैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
त्यही त अब यो उसमा के ऋषि पञ्चमीको कुरा गर्दाखेरि चाहिँ अब यति धेरै अन्धविश्वासहरू छन्, मान्यताहरू छन्, झन् हामीले त यसलाई त एउटा अकेजनको रूपमा लिने होइन, एउटा यस्तो फेस्टिभल जहाँ चाहिँ हामीले यस्ता अन्धविश्वासहरू मान्यताहरूलाई चाहिँ एउटा चुनौती दिने होइन, यस्तो अवसरको रूपमा चाहिँ किन नलिने कि खासमा यो दिनलाई महिलाहरूले चाहिँ होइन। अब त्यो ब्लाइन्डली पहिला जे जे भनेको थियो त्यही फलो गर्नुको साटो बरु होइन आफ्नो समान व्यवहारको कुरा कि अब यहाँ त कति धेरै विभेद छ होइन, त्यो समान व्यवहारको बरु माग गर्ने होइन, आफ्नो अधिकारका कुरा गर्ने, अनि यस्तो अवसरको रूपमा चाहिँ बदल्नुपर्छ होला सायद।
एक्ज्याक्टली। आजको दिनलाई होइन, ऋषि पञ्चमीलाई चाहिँ ऋषिमुनिहरू समक्ष क्षमा माग्ने नभइकन चाहिँ तपाईँले भन्नुभएको जस्तो यति धेरै लैङ्गिक असमानताहरू छन् होइन, यो असमानता, लैङ्गिक असमानता कायम गर्ने हाम्रो जुन परम्परा छ, यो परम्परालाई चाहिँ प्रश्न गर्ने होइन र पुनर्मूल्याङ्कन गर्ने दिनको रूपमा चाहिँ हेर्न पनि सकिन्छ नि त, यदि हामीले दृष्टिलाई बदल्ने हो भने होइन।
त्यही त, यसो भन्दै गर्दा फेरि धेरैजनाको यहाँ कुरा पनि आउँछ कि तिमीहरूले चाहिँ यो धार्मिक मान्यताहरूलाई होइन, हाम्रो चाहिँ यो विश्वासहरूलाई चाहिँ यसरी चाहिँ चुनौती दिने होइन अथवा अट्याक गर्ने भन्ने कुराहरू पनि आउन सक्छ कि। फेरि त्यसो भन्दै गर्दा हामीले त हामी धर्मको विरुद्धमा त कुरा गरिरहेका छैनौँ नि त होइन। हामीले धार्मिक मूल्य मान्यताका विषयमा चाहिँ त्यसको विरुद्धमा आवाज उठाएका होइन, हामीले त अन्धविश्वासको विरुद्धमा पो बोलिरहेका हौँ त होइन। यो महिनावारी र यो अशुद्धताको जुन अन्धविश्वास छ त्यसको बारेमा चाहिँ हामी बोल्नु जरुरी छ कि हामी दुईजनाले मात्रै बोलेर पनि भएन त, सबैजनाले चाहिँ यसलाई मनन गर्नुपर्ने जरुरी छ है। अब यो कुरा त पुस्तौँदेखि चलिआएको छ, यो जुन स्टिग्मा छ, अब यस्ता हानिकारक अभ्यासहरू छन्, प्रतिबन्धहरू छन् होइन। अब अस्ति भर्खरै पनि यो हामीले योभन्दा अगाडि पनि एउटा एपिसोड गरेका थियौँ, त्यही महिनावारीकै भएको बेलामा चाहिँ छाउगोठमा बस्नु परेर एउटा किशोरीले ज्यान गुमाउनु परेको थियो होइन। यस्ता कति धेरै घटनाहरू छन्
यो यही अन्धविश्वासको एउटा रिजल्ट हो नि त होइन।
हो नि। यस्ता कति धेरै अन्धविश्वासले गरेर चाहिँ धेरैजनाले चाहिँ आफ्नो अब कतिले त जीवन गुमाउनु परिरहेको छ, कति चाहिँ दुःखमा बाँचिरहनु परेको छ होइन। यसले एकदमै यो प्रतिबन्धहरू जुन छन् यसले चाहिँ हामीलाई मेन्टली एकदमै सफर गरिरहेको हुन्छ।
त्यही त
त्यही भएर पनि अब महिलाहरूलाई चाहिँ अब उनीहरूको नारीत्व भन्छौँ हामी होइन, उनलाई माया गर्ने, सम्मान गर्ने होइन, एम्ब्रेस गर्ने यो अधिकारबाट चाहिँ वञ्चित गर्छ यस्ता स्टिग्माहरूले। त्यही भएर यो सबै तोड्न चाहिँ एकदमै जरुरी छ।
तपाईँले अघि भन्नुभएको जस्तै नि होइन, हामीले हाम्रो धर्मलाई चाहिँ गलत भनेका छैनौँ होइन, हामीले चाहिँ गलत मान्यतालाई यसलाई चाहिँ चुनौती दिने प्रयास गरेका हौँ जुन चाहिँ आवश्यक छ होइन। हामीले हाम्रो म नारी भएको कारणले गर्दाखेरि मेरो नारीत्वलाई मैले इम्ब्रेस गर्न पाउनुपर्छ भन्दै यो परम्परालाई चुनौती दिन खोजेको हो। हाम्रो संस्कृति एकदम सुन्दर छ, तर यसलाई चाहिँ अनुकूलन र विकसित गर्न आवश्यक छ, जसले चाहिँ कसैलाई पनि विभेद गर्दैन होइन।
हो नि, सबैलाई समान व्यवहार गर्छ होइन। अब प्रश्न के भने के ऋषि पञ्चमीलाई चाहिँ हामीले आधुनिक मूल्य र समावेशितासँग पङ्क्तिबद्ध गर्न चाहिँ पुनः डिजाइन होइन, रिडिजाइन गर्न सकिन्छ त भन्ने एउटा ठुलो प्रश्न छ कि।
र बिल्कुल सक्छौँ होइन, नसक्ने होइन, किनभने यसलाई चाहिँ हामीले यो हाम्रो सुन्दर जुन संस्कृति छ, यो संस्कृतिबाट हानिकारक तत्त्वहरूलाई चाहिँ चट्ट निकाल्ने हो भने चाडपर्वको सार चाहिँ हामीले जोगाउन सक्छौँ।
एक्ज्याक्टली, अब हामी त सबैजना सामेल हौँ यो चाडपर्वहरूमा भन्ने चाहन्छौँ होइन। कोही चाहिँ यही महिनावारी भएकै कारण चाहिँ कोही पनि नछुट्नुहोस् यो सबै सेलिब्रेसनहरूबाट होइन, दुःखी नमान्नुहोस् भन्ने नै लाग्छ हामीलाई है। त्यही भएर पनि हामीले हाम्रो साइडबाट जसरी आवाजहरू उठाइरहेका छौँ, यहाँहरूले पनि आफ्नो परिवारसँग चाहिँ यी कुराहरूको बारेमा खुलेर कुरा गर्नुहोस् होइन। हाम्रो एकदमै किशोरी बहिनीहरूलाई पनि स्पेसली चाहिँ हामी यही भन्न चाहन्छौँ कि के रहेछ त यसको वास्तविकता पछाडि। अब ब्लाइन्डली सबै फलो गर्नु भन्दाखेरि पनि के कुराले चाहिँ यो अन्धविश्वासहरू सुरु भयो अनि त्यसकै यो फलो हुँदै गयो भन्ने कुराहरू प्रश्न गरौँ कि हाम्रो यो हामीले चाहिँ धर्मलाई चाहिँ पुरै ब्लाइन्डली फलो गर्नुभन्दा पनि यसमा भएका गलत मान्यता होइन, गलत परम्पराहरूलाई चाहिँ प्रश्न गरौँ।
हाम्रो पुस्ताहरूले चाहिँ परिवर्तन गर्ने, चेन्ज ल्याउने भन्दै गर्दाखेरि चाहिँ यसको मर्म पनि मर्न दिनु भएन। त्यसैले हामीले चाहिँ पहिला बुझ्नु जरुरी छ हाम्रो ग्रन्थ, धर्म होइन, संस्कृतिहरू विशेष गरेर होइन। अनि त्यस अनुसारले चाहिँ अघि भने जस्तै हानिकारक तत्त्वहरूलाई निकाल्ने हो भने सबैजना खुसी साथ, रमाइलो साथ संस्कार संस्कृतिलाई चाहिँ अघि बढाउन सकिन्छ होइन। अनि जस्तै हाम्रो अब यो संस्कारहरू, पूजापाठहरूलाई होइन अगाडि बढ्ने कसले भन्दाखेरि धेरै हदसम्म हेर्ने हो भने सबै महिलाहरूले गर्ने छ नि त चलन होइन। तर जब यही महिला चाहिँ महिनावारी हुन्छन्, त्यही पूजापाठ होइन, त्यही संस्कृतिलाई अघि बढाउन उनलाई रोक लगाइन्छ होइन, अपवित्र भनेर ट्याग लगाइन्छ।
हो
यो हुँदाखेरि चाहिँ सबैको मन दुख्छ होइन। र मन मात्र दुख्ने होइन कि एउटा आफू महिला भएको मा चाहिँ हीनता बोध पनि गराउँछ क्या होइन। त्यसैले यो चिजलाई चाहिँ हामीले साँच्चैको निर्मूल पार्ने हो भने चाहिँ महिलाहरू हीनता बोध बिना नै हाम्रो संस्कृतिलाई चाहिँ अगाडि बढाउन, जोगाउन चाहिँ झन् अघि सर्ने थियौँ होला, होइन?
पक्कै पनि। अब हामीले यो बारेमा यो पालिको ऋषि पञ्चमीमा यति धेरै कुरा गऱ्यौँ होइन। अब आशा गरौँ कि अब अर्को ऋषि पञ्चमीसम्म चाहिँ हामीले फेरि हुन्छ नि अहिले गरेकै जस्तो कुराहरू चाहिँ नदोहोऱ्याउनु परोस् होइन। हाम्रो जुन यो परम्पराहरूमाथि हामीले प्रश्न गरिरहेका छौँ, अब आउने अर्को सालसम्म चाहिँ अलिकति भए पनि परिवर्तनहरू आओस् र हामीले चाहिँ यो ऋषि पञ्चमीलाई चाहिँ एउटा रिडिजाइन होइन गरिएको रूपमा हेर्न पाऊँ भनेर आशा गर्दछौँ।
र पिरियडका कुरामा हामीसँग सामेल हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। खुला संवाद होइन र शिक्षाको माध्यमबाट हामीले पुरानो मान्यताहरूलाई चुनौती दिन र थप समावेशी र सम्मानजनक समाज निर्माण गर्न सक्छौँ।
ओके, अन that note आजलाई भने चाहिँ हामीले यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। यहाँहरूसँग ऋषि पञ्चमीलाई लिएर अथवा अरू महिनावारीसँग सम्बन्धित जे जस्ता सल्लाह सुझावहरू अथवा तपाईँका आफ्ना अनुभवहरू छन् भने प्लिज हामीलाई सुनाउनु होला। हामी सोसियल मिडियामा छौँ, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ अथवा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा।
यति भन्दै अर्को एपिसोडमा हामी महिनावारीको अर्को विषय लिएर आउनेछौँ। हाम्रो अन्य एपिसोडहरू पनि तल गएर अरू बाँकीहरू पनि सुन्दै गर्नुहोला। तबसम्मको लागि आजलाई भने म प्रियङ्का बिदा हुन्छौ।
र म सृष्टि,
नमस्ते।
बाई।